जन्मदिन मात्रै नभएर विभिन्न देशमा छरिनु भएर बस्नुभएका सबैको आज कतिजनाको जन्मदिन परेको छ, सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो वचनद्वारा तपाईँहरूको जीवनमा, घरमा अनि परिवारमा आजको वचन जुन सुन्नुहुन्छ भने तपाईँहरूको जीवनमा अनि घरमा अनि परिवारमा चाहिँ आशिष आउँछ। आमेन। अनि हामीलाई परमेश्वरले के योजनाले गरेर यो संसारमा जन्म दिनुभयो? जसरी येशू ख्रीष्टको यो संसारमा आउनुको उद्देश्य एउटा थियो, जो कि उहाँ यो संसारमा आउनुभयो, मानिस जातिलाई प्रेम गर्नुहुन्थ्यो, उहाँ गडिनुभयो, मरिनुभयो, उहाँ चाहिँ मानिसबाट पेलिनुभयो, मृत्युबाट पुनरुत्थान फेरि हुनुभयो तेस्रो दिनमा। आमेन। त्यसै गरेर हाम्रो पनि जीवनमा एउटा न एउटा उद्देश्य छ, जो परमेश्वरले हामीलाई यो उद्देश्यको लागि बनाउनु भएको छ। हाम्रो उद्देश्य के हो त भन्ने कुरामा हामी जहिले पनि परमेश्वरमा निर्भर पर्नुपर्दछ। आमेन, आमेन। जब हामी जन्मदिनको उत्साह अथवा जन्मदिन भनेको रमावटको दिन हो, दुईटा हुन्छ, एउटा शोकको दिन हुन्छ, त्यो चाहिँ मृत्युको हुन्छ भने एउटा जन्मदिन चाहिँ हाम्रो उत्साह अथवा मनाउने अथवा खुसियाली मनाउने। आमेन। जब येशू ख्रीष्ट जन्मिनु भयो हामी क्रिसमस मनाउँछौँ। आज संसारमा हामी मानिस जातिहरू जन्मेका छौँ र आज मानिस जातिहरूको लागि पनि परमेश्वरले वचन छोड्नु भएको छ। जो मानिसहरू जातिहरूको लागि भजन सङ्ग्रह चाहिँ 118 को 24 के भन्छ? आजको दिन परमप्रभुले सृजनुभएको हो, यसमा हामी आनन्दित होऔँ र रमाऔँ। आमेन। आजको दिन चाहिँ परमेश्वरले सिर्जिनु भएको दिन हो। आज हामी खुसियाली रमाउने अनि परमेश्वरको नाउँमा आनन्दित हुने, शान्ति हुने, हामीलाई शान्तिका राजा चाहिँ कुन हुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले आजको दिन हामी रमावट गर्नेछौँ। जसको आज जन्मदिन पर्नुभएको छ, अरूको पनि लागि पनि म प्रार्थना गर्दछु र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुहुन्छ। आज यस मण्डलीको पास्टर आमाको जन्मदिन परेको हुनाले परमेश्वरले सिर्जिनु भएको के हो त भन्ने कुरामा हामीले जान्नुपर्छ। जन्मदिन भनेको यस्तो उत्साहको दिन हो कि हामी रमावटको दिन हो। आज जन्मदिन परेकोमा सम्पूर्ण परमेश्वरका जनजनीहरूलाई विभिन्न ठाउँमा देश विदेशमा पनि छरेर बस्नुभएको सम्पूर्णलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको छ। आमेन। भजन सङ्ग्रह 20:4 भन्दछ, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गरून्। आमेन। तपाईँको इच्छामा के छ त्यो पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि तपाईँको सबै योजना, तपाईँको योजनाहरू के छ, तपाईँले माग्नु भएको कुरा के छ, त्योभन्दा पनि बढ्ता गरेर परमेश्वरले दिनुहुन्छ। आमेन। अनि हामी चाहिँ माग्ने अनि हाम्रो उत्साह चाहिँ हामीलाई जागृत दिने चाहिँ परमेश्वर हुनुहुन्छ। जसरी भजन सङ्ग्रह 20 को यहाँ 4 भन्दछ, तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गरून्। कसले? परमेश्वर। आमेन। र मत्ती 6:24 र 25 र 26 के भन्छ? परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूका अनुहारहरू अनुग्रह हुन्। आमेन। चम्काउन्, ज्योति जस्तो चम्काउने तपाईँको अनुहार परमेश्वर हो। आमेन। अनि ज्योति जस्तो चम्काउने परमेश्वर, तपाईँलाई ज्योति जस्तो बनाउने को हो त? परमेश्वर। आमेन। 26 भन्दछ, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति हुन्। आमेन। परमेश्वरको अनुहार जब तपाईँपट्टि फर्किन्छ अनि तपाईँको चेहरामा चमक आउँछ। अनि तपाईँ 80 वर्षको व्यक्ति पनि चाहिँ कतिखेर 50 वर्षकोमा या त 40 वर्षकोमा परमेश्वरले बनाइदिनुहुन्छ चमकदार। मलाई हेर्नुहुन्छ नि, म यति बुढो भए पनि म चमकदार छु। आमेन। होइन, किनभने चमत्कार, म जहिले जन्मिँदाखेरि म बुढो देखिन्थेँ, तर अहिले जब म वृद्ध हुँदै जाँदैछु तब मेरो अनुहारमा चाहिँ के त चेहरामा निखार आइरहेको छ। जोरदार ईश्वरलाई धन्यवाद। यो चाहिँ हामीलाई स्वर्गबाट परमेश्वरले दिएको हुन्छ। अनि हामी चाहिँ कहिले पनि चाहिँ बुढो छौँ अनि म चाहिँ बिमारी छु, म चाहिँ सुस्त छु, मेरो उमेर ढल्कियो भनेर निराशा हुनु हुँदैन। हामीलाई योजना चाहिँ के बनाउनु भएको छ परमेश्वरले? हाम्रो योजना चाहिँ के हो त? अब हामी बन्ने चाहिँ के हो त? त्यतातिर चाहिँ जानुपर्छ कि। अनि हामी चाहिँ अशक्त भयौँ, बुढा भयौँ, कमजोरी भयौँ, यो भयौँ भनेर सोच्यौँ भने त्यहाँ चाहिँ हामीलाई अशान्ति छाउँदछ। तर अशान्ति यहाँ आज चाहिँ तपाईँहरूलाई शान्ति दिँदै हुनुहुन्छ परमेश्वरले। आमेन। व्यवस्थाको पुस्तकमा लाँदैछु, व्यवस्था 28को 13मा यहाँ लेखेको छ, मैले आज तिमीहरूलाई दिएका परमप्रभुका तिमीहरूका परमेश्वरका आज्ञाहरू ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई तुच्छ होइन शिर तुल्याउनु हुनेछ। आमेन। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुने छैनौ। आमेन।
हामी कहिले पनि परमेश्वरका दासदासीहरूले याद सुन्नुपर्छ कि हामी यो संसारमा जन्मेका छौँ। हामीलाई परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई शिर बनाउने छु, पुच्छर होइन। भन्नुहोस् न आमेन। अनि हामीलाई चाहिँ जहिले पनि परमेश्वरले शिर तुलाउनुहुन्छ, तर परमेश्वरको आज्ञाहरू हामीले होसियारी साथ पालन गर्नुपर्छ। हाम्रो मिसन के हो, हाम्रो भिजन के हो, हामीले खिँडमा बिर्सिनु हुँदैन। किनभने हामी यो संसारको लेखी, हाम्रो परमेश्वर मर्नुभएको छ। तपाईँ र मेरो रगतको मोल दिएर यो संसारबाट मृत्यु बन्नुभएको छ। त्यस कारणले हामी होसियारी साथ परमेश्वरको आराधना गर्नुपर्दछ। अनि परमेश्वरले हामीलाई जहिले पनि शिर बनाउनुहुन्छ, टुप्पा होइन। अनि हामीलाई परमेश्वरले जहिले पनि तुच्छ ठान्नुहुने छैन, उहाँले हामीलाई टुप्पामा बसाल्नुहुन्छ। आमेन। तपाईँ आज जन्मदिन परेकोमा म परमेश्वरले यो वचनहरू तपाईँहरूको जीवनमा, घरमा अनि परिवारमा तपाईँको आजको दिन यो समयलाई याद गर्नुहोस् कि परमेश्वरले मेरो लागि साँच्चै नै परमेश्वरले वचन दिनुभएको छ भन्ने कुरा हामीले पक्काको साथ विश्वास गर्नुपर्छ। अनि हामी कहिले पनि परमेश्वरको वचनलाई फलो गरेर जानुपर्छ। वचनभन्दा विपरीत गयौँ भने हामी त्यहाँनिर तसनस हुन्छौँ। मेरो अघि एक ठाउँमा चिया खाँदै गर्दा एउटा आमाले विगतका कुराहरू उहाँले कोट्याउनु भयो। अनि कुकुरलाई घिउ पच्दैन भनेर उहाँले कुरा गर्नुहुन्थ्यो। वास्तविक कुकुरलाई घिउ पच्दैन, किनभने कुकुरलाई घिउ दियो भने के हुन्छ, यसको भुत्लाहरू सबै खुइलिएर जान्छ। आमेन। तर यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। त्यस कारणले हामी जहिले पनि होसियारी साथमा आशिषित हुनुपर्दछ। यशैया अगमवक्ताले यहाँ के भनेका छन्? यशैया 54:17मा, तेरो विरुद्धमा बनाइएको जुनसुकै हात हतियार पनि तँलाई जित्न सक्ने छैन र तँलाई निर्दोष ठहराउने हरेक, तँलाई दोषी ठहराउने हरेक जिब्रो तैँले नै दोषी ठहराउनेछस्। त्यो चाहिँ परमप्रभुका दासहरूको पैताली सम्पत्तिको हक हो र मबाट तिनीहरूले दोषीहरूको प्रमाण यही हो, परमप्रभुको घोषणा गर्नुहुन्छ। आमेन। किनभने परमेश्वर चाहिँ विरुद्धमा, अझ त्यो हाम्रो विरुद्धमा कसैले पनि हामीलाई दोष लाउँछ, हामीले बोलेकोमा दोष लाउँछ, हामीले काम गरेकोमा, हामीले केही पनि कार्य गर्छौँ भने हामीलाई दोष लाउँछ भने त्यो दोष चाहिँ तपाईँमाथि होइन, जसले तपाईँलाई दोष लाउँछ त्यसको निम्ति नै उठिनेछ। किनभने कसैलाई एउटा औँला उठाउनुहुन्छ भने तपाईँलाई याद गर्नुहोस्, तपाईँलाई कतिवटा औँलाले वार गरिरहेछ, आफै सोच्नुहोस्। किनभने कसैलाई एउटा औँला ठड्याउनुभन्दा पहिला धेरै औँलाले तपाईँलाई ठडाइरहेको छ। त्यस कारणले हामीहरू जन्मदिनको दिन आज परमेश्वरको होसियारी साथ हामीले आफूले आफूलाई बसमा राख्नुपर्छ। अनि हामीले कुनै पनि जिब्रोले तैँले दोषी ठहरायो हुनेछ, त्यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्ति हो, जो परमेश्वरले रक्षा गर्नुपर्छ, परमेश्वरले सुरक्षा गर्नुहुन्छ र परमेश्वरको तपाईँको सम्पत्ति हो, तपाईँको दायित्व हो कि मेरो पिता परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, मलाई सुरक्षा दिनुहुन्छ, मलाई शान्ति दिनुहुन्छ, मलाई आनन्द दिनुहुन्छ। तर म यो संसारमा आएको छु कुनै न कुनै भिजन, कुनै न कुनै मिसन लिएर, किनभने यो संसारमा कोही न कोही आएका छन् केही न केही मिसन र भिजन लिएर, यो संसारबाट केही न केही परमेश्वरको कार्यहरू कामहरू गरेरै जान्छन्। भन्नुहोस् न आमेन। कोही पनि यहाँ खाली हात आएको हुँदैन, एउटा न एउटा मिसन परमेश्वरले जन्मिएको आमाको गर्भबाट नै रच्नु भएको हुन्छ। त्यसकारण हामीहरू जहिले न पनि हामी सोच्नुपर्दछ, मेरो पनि जीवनमा परमेश्वरले केही न केही उद्देश्यहरू राख्नुभएको छ। उत्पत्ति 12:2 भन्छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई शान्ति दिनेछु, म तेरो नाउँ प्रतिष्ठित गराउनेछु र तँ आशिषित मूल्य हुनेछस्। आमेन। तँबाट एउटा ठुलो, परमेश्वरले चाहिँ हामीबाट एउटा जाति तुल्याउनुहुन्छ, परमेश्वरले एउटा जाति खडा गर्नुहुन्छ, एउटा परमेश्वरको अनुग्रह गर्ने एउटा जाति बनाउनु हुनेछ। अनि यो चाहिँ हामीले परमेश्वरको नाउँमा, उहाँले भन्नुभएको छ, तेरो नाउँ प्रतिष्ठित गराउनेछु र त आशिषित हुनेछ। आजको दिन तपाईँको जीवनमा, घरमा तपाईँलाई आशिष हुन्छ। आजको जन्मदिन यो मजाक होइन, यो जन्मदिन भनेको आज परमेश्वरले रच्नु भएको दिन हो र आज परमेश्वरले नै तपाईँलाई यो संसारमा ल्याएको समय हो। र तपाईँको उद्देश्य के हो, तपाईँको भिजन के हो, परमेश्वरलाई हातमा छोड्नुहोस् र परमेश्वर मेरो इच्छा केही पनि होइन, तर तपाईँको इच्छामा मलाई डोर्याउनुहोस्, मलाई शान्तिका राजा तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ मलाई आफ्नो इच्छामा डोर्याउनुहोस् भनेर हामी जहिले पनि परमेश्वरको नाउँमा फलो गरिरहनुपर्छ। अनि यहाँ त्यही भन्छ भजन सङ्ग्रह 121:7, परमप्रभुले तिमीहरूलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रा प्राणको रक्षा गर्नुहुनेछ। आमेन। तपाईँको जीवनमा हरेक विपत्ति सङ्कट आउँछ, तर सबै सङ्कट र विपत्तिबाट सोच्नुहोस्, तपाईँलाई परमेश्वरले सुरक्षा दिइरहनु भएको छ। सोच्नु, तपाईँलाई सुरक्षा दिइरहनु भएको छ, किनभने तपाईँले सुरक्षा खोज्न कहीँ पनि जानु पर्दैन। तपाईँको ढाल र पर्खाल बनेर परमेश्वर जतिखेर पनि तपाईँलाई सुरक्षा दिन आउनुहुन्छ। आमेन, आमेन। आज तपाईँको जन्मदिनमा परमेश्वरले ठुलो आशिष दिनुहुँदैछ। हो, कसैले कपडा देलान्, कसैले चाहिँ केही न केही एउटा मानिसहरूले, संसारमा भएको मानिसले बर्थडेको दिन गिफ्ट दिन्छन्, तर परमेश्वर तपाईँले नदेखेको नजानेको गुप्तमा हुने परमेश्वरले ठुलो गिफ्ट तपाईँलाई दिन जानुहुँदैछ, तर तपाईँलाई थाहा छैन कि मलाई परमेश्वरले के गिफ्ट दिनुभएको छ। आमेन। तर परमेश्वरले सोच्नु, तपाईँको जन्मदिनमा आज परमेश्वरले ठुलो गिफ्ट दिनुहुँदैछ, तर तपाईँले विश्वास गर्नुभयो भने मात्र पाउनुहुन्छ। आमेन। जब विश्वास गर्नुहुन्छ तपाईँले अनि पाउनुहुन्छ, किनभने विश्वास गर्नेहरूमा चाहिँ यो चिन्ह हुनुहुन्छ जो परमेश्वरबाट पाइन्छ। अनि यहाँ 8मा लेखेको छ, तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकाल अथवा सधैँभरि। आमेन। तिमी बाहिर जाँदा भित्र आउँदा तिमी चिप्लेर नलडोस्, कहीँ ठोकेर नलडोस्, परमेश्वरले हात हातै थाम्नुहुनेछ। अचानक फेरि जाने जाने चाहिँ मलाई परमेश्वरले हात हातै थाम्नुहुन्छ भने चाहिँ नलड्नु होला है। त्यहाँ चाहिँ परमेश्वरले, किनभने तपाईँ अचानक कहीँ अट्याक हुन आँट्यो भने त्यतिखेर परमेश्वरले सोच्नुहोस्, अहिलेसम्मको तपाईँको जीवनकालमा परमेश्वरले कति ठाउँबाट तपाईँलाई रक्षा गरिराख्नु भएको छ। याद गर्नु, त्यो दिनहरू त्यो समयमा चाहिँ परमेश्वरले रक्षा गर्नुहुनेछ अनि त्यो समय चाहिँ तपाईँलाई आशिष दिनुहुनेछ। जोरदार येशूलाई ताली। आमेन। म हितोपदेश 3:6 लाँदछु। आफ्ना सारा मार्गहरू उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याउनुहुनेछ। आमेन। तपाईँ बाहिर हिँड्दा भित्र आउँदा परमेश्वरलाई सम्झिनुहोस्, प्रभु मलाई रक्षा गर्नुहोस्, मेरो हरेक पाइलामा तपाईँले चाहिँ मलाई सुरक्षा दिनुहोस् भनेर तपाईँले पुकार्नुहोस्। अनि तपाईँलाई परमेश्वरले चाहिँ स्वर्गबाट आजको जन्मदिन हुनेहरूलाई सबैलाई आशिष दिनुहुनेछ परमेश्वरले। आमेन। सबैलाई परमेश्वरले आशिष दिनुहुन्छ, किनभने विश्वास गर्नेहरूमाथि यो चाहिँ जन्मदिनको यो तपाईँहरूलाई वचन मैले दिएको छु, जो वचनमा तपाईँहरू आनन्दित हुनु। अनि यहाँनिर 7मा लेखेको छ, आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुकर्मलाई त्याग, अर्थात् नराम्रो कामहरूलाई त्याग, तर आफैमा बुद्धिमान र धन सम्पत्ति कुनै कुरामा घमण्डी नगर्नु। यो सबै कुरा चाहिँ परमेश्वरको हातमा सुम्पिदिनु। अनि परमेश्वरले पुराना कुराहरूलाई त्याग्नुहोस्, राम्रो खराब कामहरूलाई त्याग्नुहोस्, अब परमेश्वरमा सोझो मार्गमा अगाडि बढ्नुहोस् र तपाईँको जीवनमा, घरमा, परिवारमा आशिष आउँछ। आमेन। आज तपाईँको जन्मदिन परेकोमा तपाईँ खुसी हुनुहुन्छ, सम्पूर्ण जतिजना आज जन्मदिन परेको छ सम्पूर्ण खुसी हुनुहुन्छ, तर परमेश्वरलाई भय मानेर अगाडि बढ्नुहोस् र तपाईँ र तपाईँको जीवनमा, घरमा, परिवारमा शान्ति आउँछ। यो वचनद्वारा तपाईँहरूको जीवनमा, घरमा परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभयो। आमेन। अब म यर्मियाको पुस्तकमा लान्छु। यर्मिया 1:5 हेर्नु भने, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। बुझ्नुभयो नि? तँ जन्मदा अघि नै मैले तँलाई अलग गरेर मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेको थिएँ। आमेन। एक अगमवक्ता नियुक्त गरेको थिएँ। अब यहाँनिर चाहिँ परमेश्वरले यहाँ के जन्मिनुभन्दा अगाडि नै तपाईँलाई एउटा चाहिँ गर्भमा नै परमेश्वरले रच्नु भएको छ। अब तपाईँ के अगमवक्ता रच्नु भएको छ कि चङ्गाईको लागि रच्नु भएको छ कि टिचरको लागि गरेर रच्नु भएको छ कि संसारको कुनै कार्यको कामको लागि तपाईँलाई परमेश्वरले एउटा न एउटा मिसन र भिजन दिनुभएको छ। अनि यसको लागि चाहिँ परमेश्वरले आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँको यो मिसनमा परमेश्वरले चाहिँ तपाईँलाई मिसन तयार पारिसक्नु भएको छ। अब यो मिसनमा तपाईँ पास हुनुहुन्छ या फेल हुनुहुन्छ, या त पढाइमा पढ्नुहुन्छ भने शिक्षा अथवा रिजल्टमा तपाईँ पास हुनुहुन्छ या फेल हुनुहुन्छ, I don't know, but तपाईँले के कार्य गर्नुहुन्छ तपाईँमाथि नै भर पर्ने कुरा हो। आमेन। र तपाईँको जीवनमा चाहिँ सोझो मार्ग चाहिँ परमेश्वरले तुल्याउनुहुन्छ। तपाईँ गलत बाटो हिँड्नुहुँदैछ भने परमेश्वरले तँलाई अलग गरेर मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता अथवा जाति जातिको मानमा अन्य भाषा बोल्ने, हर प्रकारको रोगी बिमारीहरूलाई निको पार्ने, या तपाईँलाई भविष्यवाणी बोल्ने, अगमवाणी बोल्ने, या हर प्रकारका छन्। परमेश्वरको 9वटा वरदान छ, त्योभन्दा अझ वरदानहरू पनि छन्। तर यहाँ चाहिँ कुन वरदान तपाईँलाई दिनुभएको छ यो परमेश्वरलाई थाहा छ, या तपाईँलाई थाहा छ। तपाईँले आफ्नो वरदान के हो त चिन्नुपर्छ। आमेन। जन्मदिनको आज उपलक्ष्यमा तपाईँलाई ठुलो आशिष परमेश्वरले दिनुहुँदैछ। यसलाई एकदम गौरवको साथमा तपाईँहरूले यसलाई लिनुहोस्। र अन्तिममा म तपाईँहरूलाई प्रभुले दिएको आशिष भजन सङ्ग्रह 37:4ले के भन्छ? परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पुरा पूर्ण गर्नुहुनेछ। आमेन। परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पुरा गरून्। आज जतिजना तपाईँहरूको जन्मदिन परेको छ, आज परमेश्वरले तपाईँहरूको जीवनमा, घरमा रक्षा गरून्। र आज यस मण्डलीका बस्ने आमाको जन्मदिन परेको हुनाले आज साँच्चै नै तपाईँको मनको रथहरू अथवा मनोरथमा इच्छाहरू के के छ, त्यो सबै चाहिँ परमेश्वरले पुरा गर्नुभएको हो। र तपाईँको जीवनमा, घरमा, परिवारमा सबै परमेश्वरले आशिष दिनुभएको छ। आमेन। र आज म के भएँ, आज मलाई यस्तो भयो भन्ने कुरामा हामी कहिले पनि नजानुहोस्। परमेश्वरले आजबाट तपाईँको जीवनमा मनोरथ पुरा गर्नुभएको छ। आजबाट तपाईँको जीवनमा, घरमा, परिवारमा शान्ति भएको छ। तर तपाईँको एक वर्षसम्म तपाईँलाई, 1 इयरसम्म तपाईँलाई परमेश्वरले फेरि सुरक्षा राख्नुहुन्छ। फेरि आउँदो साल फेरि तपाईँहरूले यही वचनहरूलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ कि आजको दिन, प्रत्येक दिन, आजको दिन, आजको दिन मलाई परमेश्वरले सिर्जिनु भएको, आजको दिन चाहिँ मलाई परमेश्वरले सिर्जिनु भएको, आजको दिन चाहिँ मलाई परमेश्वर, हरेक दिन चाहिँ नयाँ भएको छ परमेश्वरको नाउँमा। अनि तपाईँहरूलाई प्रभुले धेरैभन्दा धेरै जन्मदिन पर्नुहुने सम्पूर्णलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको। जोरदार येशूलाई ताली दिनुहोस् र जन्मदिन पर्ने सबैलाई आशिष। सर्वशक्तिमान परमेश्वरको पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ महान अनि जीवित अनि दयालु अनि कृपालु हुनुहुन्छ परमेश्वर। र पुत्र, आज तपाईँको परमेश्वर जतिजनाको जन्मदिन परेको छ, सबै विभिन्न ठाउँमा छरिएर बसेका देश विदेशमा हुने सबैलाई परमेश्वर तपाईँले आशिष दिनुहोस्। आजको दिन तपाईँले परमेश्वर सबैलाई अविरल आशिष दिनुहोस्। यो परमेश्वर हाम्रो मण्डली परिवारबाट तपाईँ परमेश्वरको नाउँमा सबैलाई हामी आज जन्मदिन पर्नेहरूलाई सबैलाई आशिष बोल्दछौँ परमेश्वरको नाउँमा, येशू मसीहको नाउँमा। आज यो सन्देशको सन्देश पुग्न सकोस् परमेश्वर, सबै देशमा, सबै राष्ट्रमा, सबै ठाउँमा। हे परमेश्वर, यो सबैलाई आज जन्मदिनको लागि प्रभु म घोषणा गर्दछु, सबैलाई आज जन्मदिनको उपलक्ष्यमा परमेश्वर ठुलो ठुलो उपहार तपाईँले दिनुहोस् र आज आफ्ना छोराछोरीहरूलाई परमेश्वर हिलिङ गर्नुहोस् र पावर दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको पुत्र येशूको नाउँद्वारा ठुला ठुला चमत्कार गर्नुभएको होस्। हे परमेश्वर, उनीहरू कुनै न कुनै रीतिले, कुनै न कुनै तिथिले यस संसारमा आएका छन् परमेश्वर। यो संसारको लागि तपाईँले आफ्नो जीवन दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आजको जन्मदिन पर्ने सम्पूर्ण भाइ बहिनी तपाईँका छोराछोरीहरूलाई आशिष बोल्दछु। हाम्रो प्रशंसा जागृति मण्डलीबाट हामी सबैले प्रभु एकमुष्ट साथमा सबैको निम्ति हामी प्रार्थना गर्दछौँ। देशको लागि, देश विदेशमा हुने सबैको लागि हामी प्रार्थना गर्दछौँ। आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्। पिता, पुत्र र पवित्र आत्माको नाउँद्वारा हिलिङ एन्ड पावर भएको, सबैमा पवित्र आत्माले काम गर्नुभएको, सबैको घरमा परिवारमा आशिष दिनुभएको येशू प्रभुको नाउँमा माग्छु। आमेन अनि आमेन।